चाहे खराब होस् या असल, आफ्नो सन्तानको माया सबैलाई लाग्छ। छोरा होस् त रमेश जस्तो, छोरी होस् त सीता जस्तो। बाबुआमाको मन न हो आफ्नो छोराछोरी, आफ्नो सन्तानहरू जस्तो सुकै भए पनि उनीहरूलाई माया लाग्छ। चाहे खराब होस्, चाहे असल होस्, चाहे अपाङ्ग होस् या चाहे जस्तो सुकै भए पनि आफ्नो बाबुआमालाई छोराछोरीको माया लाग्छ। दर्शकबिन, सीता सिरियलमा सीता र रमेशले एउटा असल छोरीको, एउटा असल छोराको भूमिका पुरा गरिरहेको छ भने जगत र गरिमाले एउटा खराब चरित्रको भूमिका निभाइरहेको छ। जगत जतिसुकै खराब भए पनि उसको आमालाई जगतको धेरै माया लाग्छ र जगतले जति नै रक्सी खाएर घरमा बवन्डर मचाए पनि आमाको मन न हो, माया त लागिहाल्छ नि। केही समय अगाडि जगतले रक्सी खाएर अंश नदिएको न्युमा खुकुरी लिएर आएर मार्छु भनेर आफ्नो परिवारलाई लखेटेको थियो र त्यही डरमा परिवारहरू घरमा बास समेत बस्न पाएको थिएन। छिमेकी घिसिङको घरमा गएर बास बस्न परेको थियो र भोलिपल्टको दिन सबै समाज बोलाएर जगतले मार्न खोजेको यो बौलाइसक्यो भनेर पुलिस बोलाएर पुलिसको जिम्मा लागेको थियो र पुलिसले लगेर चौकीमा थुनामा राखेको थियो। र तर जब जगतलाई लगेर थुनामा राखिसकेपछि यता आमा भने जगतको पीडाले यता बिरामी नै परेको थियो र ज्वरो आएको थियो र जतिखेर पनि जगतको नाम मात्रै लिइरहेको थियो र जगतलाई फेरि फिर्ता ल्याउनको लागि आफ्नो जगतको बुवा र जगतको श्रीमती सीतालाई आग्रह गरेको थियो। र आमाको पीडा हेर्न नसकेर, आमाको पीडा सहन नसकेर जगतको बाउले आफ्नो छोरा लिन चौकी जान्छन् र फाइनली चौकीबाट छुटेर ल्याउँछन्। यता भने जगतले केही समय अगाडि सीता माइत तिजको बेलामा माइत आएको बेलामा माइतमै आएर बवन्डर मचाइसके पछाडि सीताको आमा त्यो व्यवहार देखेर धेरै चिन्तामा थियो र त्यसपछि सीताको आमाको मनमा धेरै कुराहरू खुल्दुली लागिरहेको थियो। आफ्नो छोरीको बारेमा, छोरीको विषयमा, छोरीलाई ज्वाइँले गरेको त्यो व्यवहार देखेर धेरै नै चिन्तित थियो। ती सीताको आमा सुभद्रालाई थाहा थिएन कि आफ्नो छोरीले कस्तो खालको जिन्दगी जिइरहेको छ, कस्तो खालको जिन्दगी बाँचिरहेको छ भनेर यथार्थ कुराहरू केही पनि थाहा थिएन। रमेशलाई सबै कुराहरू थाहा थियो, तर रमेश र सीताले आफ्नो आमाले धेरै चिन्ता लिनुहुन्छ भनेर केही कुराहरू बताएको थिएन। तर सीताको आमाको मनमा भने धेरै खुल्दुली लागिरहेको थियो र त्यही कुरा रमेशलाई सोधेको थियो र रमेशले भन्न नखोजेपछि सीताको आमा आफै जान्छु भनेर सोच बनाउँछ। र सीताको आमालाई के थाहा सीताले कस्तो खालको जिन्दगी बाँचिरहेको छ सीताको घरमा। सीताको आमालाई के थाहा कि आफ्नो ज्वाइँले आफ्नो छोरीलाई मार्छु भनेर दिनरात रक्सी खाएर टर्चर दिइरहेको, कुटपिट गरिरहेको, झगडा गरिरहेको, त्यो मात्रै नभइकन आफ्नो घरमा सौता समेत ल्याएर बसिरहेको भन्ने कुरा सीताको आमालाई त्यो कुरा थाहा थिएन। र त्यो कुरा यदि यथार्थ कुराहरू थाहा पायो भने सीताको आमाको मनमा के बित्छ होला? त्यही भएर त्यो कुराहरू केही पनि सत्य तथ्य केही पनि भनेको थिएन, न त सीताले भनेको थियो र न त रमेशले नै भनेको थियो। तर सीताको आमा सुभद्राले एक दिन छोरीको घरमा जान्छु र सबै कुराहरू बुझ्छु अनि छोरीलाई नै भेटेर आउने निर्णय गरेको हुन्छ। उता मान्छेको मन पनि कति पापी हुँदो रहेछ, मान्छेको सोचाइहरू पनि कति निच हुँदो रहेछ। आफू राम्रो बन्नको लागि अरूको अगाडि बाहिर रूपमा राम्रो गरे जस्तो गर्ने, भित्रभित्र मनमा पाप बोकेको हुँदो रहेछ। उता जगत रक्सी खाएर खुकुरी बोकेर परिवार लखेटेको न्युमा पुलिस चौकी पुगिसके पछाडि त्यही मौका छोपेर गाउँकै छिमेकी घिसिङले सीतामाथि गिद्धे नजर लगाएर हेरिरहेको थियो र आफ्नो मनको कुरा सीतालाई भनेको थियो, तर सीताले त्यो कुरालाई सिधै इन्कार गरेको थियो। र दर्शकबिन, अब चर्चा गरौँ सृष्टि अनि पर्वत नवीनको। र पर्वत र नवीनले पनि भित्रभित्रै सृष्टिलाई मन पराएको हुन्छ, तर सृष्टि भने एकदम दोधारमा हुन्छ र कुन चाहिँलाई स्वीकारौँ कुन चाहिँलाई एक्सेप्ट गरौँ भनेर। तर पर्वत र नवीन विभिन्न बहानामा सृष्टिको नजिक हुन खोजिरहेको हुन्छ, सृष्टिको परिवारसँग नजिक हुन खोजिरहेको हुन्छ। र केही समय अगाडि जगत चौकीमा परेपछि त्यही पीडाले जगतको आमा सीताको सासू बिरामी परेको थियो र बिरामी परेर हस्पिटल लगेको थियो र नवीन र पर्वत पनि हस्पिटलमै भेट्न गएको थियो र हातमा जुसहरू, हर्लिक्सहरू, यताउता खानेकुरा फलफुलहरू बोकेर सीताको सासूलाई, सृष्टिको आमालाई भेट्न गएको थियो।
र उनीहरू दुवैजना सीताको परिवारको नजरमा कसरी राम्रो हुन सकिन्छ, कसरी सृष्टिको नजिक हुन सकिन्छ, कसरी सृष्टिलाई पाउन सकिन्छ भनेर दुईजनाको जोडतोड कम्पिटिसन चलि नै रहेको छ। खैर, पछि गएर अर्को एपिसोडमा सृष्टि, नवीन र पर्वतको कस्तो खालको भूमिकाहरू रहला त्यो भने हेर्नै बाँकी छ। र दर्शकबिन, सीताको श्रीमान जगतलाई चौकीबाट छुट्याएर ल्याएपछि सँगसँगै जगतको पहिलो प्रेमी गरिमा पनि सँगै आएको थियो र सँगै घरमा आइपुगिसके पछाडि घरको परिवारसँग तछाड मछाड, दोहोरो झगडा, तनाव सिर्जना भइरहेको थियो। र त्यही बेला यता सीताको आमा सुभद्रा र रमेश सीतालाई भेट्न भनेर सीताको घर जाँदै गर्दाखेरि जब टुप्लुक्क पुग्दाखेरि त्यहीँ सीताको घरमा झगडा भएर दोहोरो भनाभन परिरहेको बेलामा सीताको आमाले पनि आफ्नै आँखाले देखेको हुन्छ। जब सीताको आमा सुभद्रा त्यहाँ पुगेको भन्ने कुरा थाहा हुन्छ तब गरिमाले सीताको आमालाई सबै कुराहरू सुनाइदिएको हुन्छन्। त्यति मात्रै होइन, सीतालाई कस्तो संस्कार दिएको, राम्रो संस्कार किन नदिएको, श्रीमानलाई राम्रो बोल्न जान्दैन, राम्रो व्यवहार गर्न जान्दैन भनेर नाना भाँती कुराहरू गरिमाले सीताको आमालाई सुनाउन थाल्छन्। जब गरिमाले यस्तो कुरा सुनाइसके पछाडि सीताको आमा सुभद्रा केही पनि बोल्न सक्दैनन्, मात्र टोलाएर एकोहोरो भएर हेरिरहन्छन्, भित्र भित्र टुटिरहन्छन् र सँगै भएको रमेशले च्याप्प समाएर सान्त्वना दिइरहेको हुन्छन्। र दर्शकबिन, यतिकैमा सीता सिरियलको नयाँ एपिसोड भाग 52 यहीँ समाप्त हुन्छ। र तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँले सीता सिरियल कतिको हेर्नुहुन्छ र सीता सिरियललाई कतिको माया गर्नुहुन्छ र कतिको मन पराउनुहुन्छ? साथीहरू, तपाईँ पनि यदि नेपाली सिरियल सीतालाई माया गर्नुहुन्छ भने मेरो पनि मेहनतलाई माया गरेर मलाई अवश्य पनि एक सब्सक्राइब अवश्य पनि गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। मलाई पनि माया गरिदिनु होला, एक लाइक, एक सेयर अनि एक कमेन्ट पनि गरिदिनु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। र कस्तो लाग्छ, के लाग्छ तपाईँलाई आजको एपिसोड हेरेर कस्तो लाग्यो, अवश्य पनि कमेन्ट गर्नुहोला। भोलिको दिनहरूमा फेरि म अर्को नयाँ एपिसोडहरू लिएर म तपाईँहरूको माझ आउने नै छु। तबसम्मको लागि अहिले बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।